भनेपछि गर्दन दिन्छ। साथी नै उनीहरूको लागि सर्वे सर्वा हुन्छ, सब थोक। जसरी अहिले आमाले भन्नुभयो नि, मेरो आफन्ती, मेरो यो त्यो भन्दा मेरो अब सब थोक प्रभु येशू भन्नुभयो जस्तै उसको लागि सब थोक साथी हुन्छ क्या। अब मेरो छोरा ओबेद लोप्चन त्यो डेन्जर जोनमा छ कि, शिशिर, रोशन, यिनीहरू साजन, म लो भन त ल, ए सर रोशन तिमी कति वर्ष पुग्यो? 15 पुग्यो, अझै लगभग पार गरिसकेरै आएको रहेछ, अझै पनि त्यो पिरियडमा चाहिँ उठ त, इमान्दारसँग भन्नुपर्छ है त, साथी कतिको प्यारो लाग्छ?
म भन्छु नि।
उयो आयो 13 वाला आयो। ओबेद कतिको प्यारो लाग्छ? भयङ्कर लाग्छ, एकदम ढुकढुकी जस्तो लाग्छ होइन? लु बस्नुहोस्, लु भन्नु नि त, साथी कस्तो लाग्छ तपाईँलाई?
मुटुको टुक्रा।
अब साथी त यिनीहरूको मुटुको टुक्रा ढुकढुकी भइदिन्छ। बाबाको कुरा उसको लागि यो सुड्डो अथवा यो बुढो कति किचिज गरी नै बिहे गरे, यो नलगा अरे, यो टोपी नलगा, यो नखा अरे, ए टाउको दुखाउँछ यार भनेर यार यारमा जान्छ यता यो। अनि त्यो बेला चाहिँ जहिले पनि के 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 गरेको, जहिले पनि गाली गर्यो भनेदेखि अनि त्यो बच्चाले बिस्तारै बिस्तारै ए ट्राई गर न यार, यसो टेन्सनमा स्वाट्ट एउटा ट्राई गर त, गर्दा गर्दै अनि चुरोटबाट सुरु हुँदै गाँजातिर हुँदै ड्रगमा खान थाल्छ। त्यही भएर त्यति बेला फ्रेन्डसिप बुझ्दै हुनुहुन्छ, 13 वर्षदेखि 15 वर्षको एज हो। अनि 20सम्म नपुगेसम्म याद गर्नुहोस्, तपाईँको जिम्मेवारी पुरा हुँदैन, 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 हुँदैन। 20 पश्चात बल्ल सुरु हुन्छ। त्यति पछि चाहिँ उनीहरूलाई लाइफ तपाईँहरूलाई भन्दा बढी थाहा हुनसक्छ। बच्चाहरू एकदम फास्ट भइसक्यो, अब बच्चाहरू धेरै फास्ट भइसकेको कारणले अब तपाईँहरूलाई थाहा हो, तपाईँहरूलाई भन्दा उसलाई थाहा हुन्छ। अनि 20सम्म राम्रोसँग सङ्गतिमा बाबा आमाले डोर्यायो यताउति भने मरि काटे पनि यो बच्चा संसारमा जाँदैन, जाँदैन, मतलब जाँदैन, प्रभु येशूलाई छोड्दैन। तर तपाईँको हुर्काइ ठिक भएन भने तपाईँको गाली गराइबाट, तपाईँले गाली गरेको कारणले, बाउआमालाई भनेको कारणले गर्दा ऊ मण्डलीमा उभिन्छ होला, मौका पाएपछि बिग्रिन्छ, बिग्रिन्छ। त्यही भएर त धेरै पास्टर अगुवाको बच्चाहरू बिग्रेको कारण के हो? म घरिघरि भन्दैछु, म कहिले कहिले टाढा हुँदाखेरि पनि बरु मेरो श्रीमतीज्यू कहिले कहिले अनलाइनमा हुँदैन, मैले कहिले बाबुलाई कहिले कोलाई म घुमिफिरी त्यही चारवटा बच्चाको विषयमा सोचिरहेको हुन्छु, के गर्दैछ, कहाँ गयो, त्यहाँ गयो, त्यो किन गएको थियो, एक एक कुरा मैले सोधेर इन्क्वायरी गरिराख्न पर्ने हुन्छ, गरिराख्छु। किनभने शैतानले, हिजो पनि मैले भने, शैतानले तपाईँलाई थाहा छ, शैतानले चाहिँ हाम्रो बच्चाहरूलाई नम्बर 1 पोजिसनमा राख्छ कि टार्गेट। तपाईँले हिजो राति मैले भने जस्तै तपाईँको बच्चा तपाईँको टोलमा, तपाईँको टोलको लागि बत्ती हो क्या, लाइट हो, अरू बच्चाको बिचको ज्योति हो। अनि शैतानले सबै बच्चालाई आफ्नो पन्जामा ल्याउनको लागि तपाईँको बच्चालाई पहिलो नम्बरमा निभाउन खोज्छ। हिर्काएर निभाइदिएपछि सबै आफ्नो भयो नि त। त्यही भएर त्यो अरू बच्चाभन्दा बढी टार्गेटमा चाहिँ क्रिस्चियन बच्चाहरू हुन्छ, हाम्रो बच्चाहरू हुन्छ। त्यही भएर पास्टरको अगुवाको बच्चा बिग्रियो, क्रिस्चियनको बच्चा पनि बिग्रियो, जाँड खायो अरे, ड्रग्स खायो अरे भन्दा अचम्म नमान्नुहोस्। तपाईँले त्यो त्यसमा नौलो कुरा नमान्नुहोस्, किनभने शैतानको मेन टार्गेट नै ज्योतिलाई निभाउने कुरामा हुन्छ। किनभने ऊ चाहिँ अन्धकारको शक्ति हो, अन्धकारको देवता हो ऊ। यस कारणले झुटको पिता, अन्धकारको पिता, अन्धकारको शक्ति त्यो भएको कारणले हाम्रा ज्योतिलाई निभाउन खोज्छ। यदि कुनै बच्चाहरू त्यस्तो भइरहेछ भने हामी इमानुएल लाइट चर्च परिवार हाम्रो परिवार हो र जति पनि पोखरामा अथवा नेपालमा भएको मण्डली परिवार हाम्रो परिवार भएको कारणले म त भन्छु, तपाईँले व्यक्तिगत चिनेको बच्चाले तपाईँको आँखा अगाडि त्यस्तो केही नराम्रो काम गर्दैछ भने तपाईँ एउटा घरको सदस्य जस्तै बनेर त्यसलाई हपार्नुहोस्। के गरेको तिमीले यस्तो, कहाँ गएको तिमी भनेर भन्नुहोस्। मेरो बच्चा होइन क्यारे भनेर नछोडिदिनुहोस्। म त गर्छु, म त भन्छु। अनि कसैले तपाईँलाई ल तपाईँको छोरी अथवा छोरा यस्तो छ मैले भन्दाखेरि मानेन भनेर रिपोर्ट दियो भने उसँग उल्टो रिसाउने आमा बाबाहरू पनि देखेको छु मैले। मेरो छोराछोरीको बेइज्जत गर्ने, मेरो छोराछोरीको निकै मलाई चाहिँ कम्प्लेन गर्ने भनेर उल्टो उल्टो ढाकछोप गर्यो भने आखिर खाल्टोमा जान्छ को? बर्बाद कसको बच्चा भयो? तपाईँकै बच्चा भयो नि त बर्बाद त। यसकारणले सरक्क सर्काउने भन्दा हकार्ने चाहिँ अन्तमा धन्यवादी हुन्छ भन्ने बाइबलले भन्छ। त्यसैले मक्ख पारेर सरक्क सर्काउनेलाई भन्दा अनुशासनमा राम्रो बाटो देखाउने मान्छेलाई स्याबास दिनुहोस्। अनि हामी ज्योतिका सन्तान भएको कारणले हामी चाहिँ मामुली मामुली यात्रा अथवा मामुली दौडमा छैनौँ। हामी हर दिन युद्धमा हुन्छौँ। चाहे तपाईँले त्यसको अनुभव गरोस् या नगरोस्, प्रभु येशू ख्रिस्टको नाउँमा जो जति बोलाइएका छन्, चुनिएका छन्, सबैजना युद्धमा हुन्छ। र जहिले पनि नम्बर 1, पहिलो नम्बरको टार्गेटमा तपाईँ हामीलाई शैतानले राखिराखेको हुन्छ। फेरि शैतान भनेको चाहिँ हामीले गलत अर्थमा नलिउँ, म घरिघरि भन्दैछु, शैतान भनेको हाम्रो वरिपरिका दाजुभाइ दिदीबहिनी होइनन्। शैतान चाहिँ शैतान हो, किनभने शैतान झुटको पिता, अन्धकारको शक्ति, जसले छल, फुट, हत्या, हिंसा, व्यभिचार, बलात्कार, कुविचार, लम्पटपन, मोज मजा, विभिन्न किसिमका अश्लीलता, फुट, वैमनस्यता, यस्ता विभिन्न किसिमका नकारात्मक काम गर्ने त्यो शक्तिको नाम चाहिँ शैतान हो। अनि त्यसको पहिलो नम्बरको टार्गेट चाहिँ ज्योति हुन्छ। र ज्योतिका सन्तान तपाईँ हामी भयो भने अन्धकारको शक्तिले ज्योतिको सन्तानलाई बढी टार्गेटमा राख्छ। त्यही भएर हेर्दा हेर्दा हाम्रो बच्चाहरू यतिकै यतिकै बिरामी भइरहेको हुन्छ। अरे क्रिस्चियन पनि बिरामी हुन्छ र? ल तिमीहरूको त अघि हिजो हाम्रो दिदीले भन्दै भन्दै हुनुहुन्थ्यो कि ल तिमीहरू त सबै टाकटुक निको हुन्छ अरे त चर्चमा गएपछि त। अच्छा तिमीहरूलाई ऋण हुन्छ, चर्चमा गएपछि त ऋण त हुँदैन रे त, बिरामी हुँदैन रे त, सबै एकदम कहिले झगडा हुँदैन, राम्रै एकदम जहिले पनि असल हुन्छ भन्छ नि त तिमीहरूको त भनेर कसले भन्छ हामीलाई? समाजले भन्छ। तर प्रियहरू, म तपाईँहरूलाई आज एकदम नै तितो सत्य भन्छु। हामी यो संसारमा छौँ, बाइबलले भन्छ, तर यो संसारका होइनौँ। यो संसारमा हामी छौँ तर यो संसारका होइनौँ। हाम्रो संसार चाहिँ माथि स्वर्गमा छ। स्वर्गमा चाहिँ उहाँहरूले भनेको ठिकै हो, रोग पनि लाग्दैन, ऋण पनि लाग्दैन, भोक पनि लाग्दैन, फुट पनि हुँदैन, कुनै पनि खराब कुरा हुँदैन माथि स्वर्गमा। तर पृथ्वीमा छौँ हामी त, यहाँ केही दिन केही समयलाई पाहुना हौँ। हामी यो संसारका होइनौँ तर यो संसारमा छौँ, बाइबलले भन्छ। त्यस कारणले यो संसारकै हामी नभएपछि, यो संसारमा भएपछि, संसारको नभएर यो संसारमा हामी जिउँदैछौँ भने यो संसारले, यो संसारको देवले, संसारको शक्तिले हामीले राम्रोसँग गरी खान देला? दिँदैन। त यसको मतलब के? अझै के यसको मतलब यो भनौँ, संसारको शक्तिभन्दा परमेश्वरको शक्ति ठुलो हो? सरी, परमेश्वरको शक्तिभन्दा संसारको शक्ति ठुलो हो? होइन, त्यसो पनि नहोस्। संसारको शक्ति सारा सृष्टिका सारा शक्तिहरूभन्दा महान शक्तिशाली परमेश्वरकै शक्ति छ। तर हाम्रो परमेश्वर पिताले कहिल्यै पनि कसैलाई पनि जोर जबरजस्ती गर्नुहुन्न, घोक्रे ठ्याक लाउनुहुन्न, तर परमेश्वरले हामीलाई स्वतन्त्रतामा छोडिदिनुहुन्छ। हामीभित्र त्यो ज्योतिको शक्ति छ अनि त्यो ज्योतिको शक्तिलाई हामीले पहिचान गर्नुपर्छ। जब हामीले ज्योतिको शक्तिलाई हामीले पहिचान गर्छौँ, जब हामीले ज्योतिको शक्तिलाई चिन्छौँ, त्यसपछि अँध्यारो शक्ति हामीबाट भाग्छ। आउनुहोस्, एउटा खण्डलाई यहाँबाट पढ्नेछौँ। तपाईँहरूले म सँगसँगै खोल्नुहोस्। हिँडो भनौँ हुन्छ नि, 2 कोस हिँड्थ्यो, 4 कोस हिँड्थ्यो, तेरो दौरामा दाबी गर्छ भने खास्टो पनि खोलेर दिए हो। मुद्दा सुद्धाको विषयमा भनेको हो नि त त्यो। प्रभुको नियम मात्रै पालन गरे तपाईँलाई के लाग्छ? प्रभु येशूको पछि हिँड्नु भनेको के हो? अहिले भाइ बाबु, प्रभु येशूलाई तपाईँको भौतिक आँखाले देखाएको छ यहाँ? प्रभु येशू यहीँ छ र आत्मिक रूपमा त हुनुहुन्छ, तर म जस्तै देखिनु भएको छ? प्रभु येशूको पछि लाग्नु भनेको उहाँलाई यसरी हिँड्नु होइन नि। प्रभु येशूलाई पछ्याउनु भनेको चाहिँ वचन, आदिमा वचन थियो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो, वचन स्वयं परमेश्वर हुनुहुन्थ्यो। जसले वचन पालन गर्छ नि, परमेश्वरलाई पालन गर्छ, प्रभु येशूलाई पालन गर्छ, प्रभु येशूलाई पछ्याउँछ। वचन पालन गर न, सकिगयो नि यिनीहरू के। अनि प्रभु येशूले एकचोटि चाहिँ सबै यहुदीहरूलाई आएर ल ल अब राजा बनाउँछु तपाईँलाई भनेर सिरपेच लाउन खोजेको थियो। तिमीले मलाई यो संसारको राजा बनाउने, मेरो राज्य यो संसारको होइन, मेरो राज्य माथि छ। प्रभु येशूले त यो राज्यको, यो संसारको राज्यमा केही पनि अधिकार खोज्नु भएन। उहाँ त एउटा गाईको गोठमा जन्मनु भयो, हामीले क्रिसमस मान्यौँ, गरिब भएर जिउनु भयो, एउटा सिकर्मीको काम गरेर जीवन जिउनु भयो, जिन्दगीभर आफ्नो घरबार पनि केही पनि छैन, जसले बस्न दिनुहुन्थ्यो त्यहीँ बस्नु, जे खानु त्यही खान्थ्यो। हो, उहाँले त्यस्तो तरिकाको उहाँको जीवनशैली थियो। अहिले जो प्रभु येशूले गर्नु भा छैन त्यो हामी गरौँ, मिल्छ, त्यसरी मान्ला। म आफै भन्छु, जम्मा क्रिस्चियनिटी कति छ? ल धेरैमा धेरै 10 लाख 20 लाख होला अरे, ल मानौँ। जनसङ्ख्या 3 करोडभन्दा माथि छ। ल 10-20 लाखको कुरो हो, त्यो भने 10-20 लाखमा पनि मेरो विचारमा 10-20 हजार त गुटबन्दी नै होला। कहाँबाट हुन्छ? मिल्छ। पहिले दाजुभाइ मिल न, प्रेम गर, जग बलियो बनाऊ, पहिले जग बलियो बनाऊ। मेरो टार्गेटै त्यही भएर मैले यसरी जब आँखा बन्द गर्छु नि, म भोलिको भोलि जादु जस्तो यसरी इमानुएल लाइट परिवर्तन होस् होइन। 10 वर्षको टार्गेट हो मेरो। 10 वर्ष पछाडि मेरो मण्डली यस्तो हुनुपर्छ। त्यही भएर त म आजको टिचिङ दिँदैछु। आज 2018, अर्को 2028मा, 2028मा यो मण्डली चाहिँ यस्तो हुनुपर्छ, मोडल नम्बर 1 भएर नेपालमा निस्किन पर्छ। अनि त्यो कसलाई तयार गरेर निकाल्ने? त्यो मेरा यी टिनेजरलाई, मेरा बच्चाहरूलाई लगानी गर्छु म, मेरा यिनीहरूलाई, यी बोटलाई राम्रो मलजल गर्छु म, राम्रो पानी हाल्छु म, हाँगा छिमल्नु ठाउँमा म छिमल्छु, कहाँनिर चाहिँ नि गोडमेल गर्नु भने म गोडमेल गर्छु, र यिनीहरूलाई गर्छु म। 10 वर्ष पछाडि के हुन्छ त्यो चाहिँ देख्नु न। अहिलेको अहिले जिन्दाबाद मुर्दाबाद चाहियो मलाई पनि अधिकार, मलाई नि आउँछ दुई चारवटा कुरा दिने भए दियो, नत्र घेराबन्दी गरेर लिन्छु, अधिकार खोसेर लिने हो, मागेर नपाउने रहेछ। मिल्यो? मिल्दैन। इमानुएल लाइट चर्च त्यस्तो हुनु हुँदैन। म त भन्छु लाइट चर्च अथवा ज्योतिका मण्डलीहरू, ज्योतिका सन्तानहरूले यस्तो गर्नुहुन्न। त्यही भएर हामीले चाहिँ लाइटको अर्थ त्यो राखेको, we are the light of the world. हामी संसारको ज्योति, समाजको ज्योति, घरको ज्योति, हामी साथीभाइको ज्योति। मैले प्रभुमा देखेको भिजनै ज्योति बन, फिनिस। ज्योति बन्देऊ सकियो क्या। ज्योतिको अगाडि केही अन्धकारको शक्ति टिक्नु सक्दैन। जहाँ ज्योति हुन्छ त्यहाँ अँध्यारो भड्किनु सक्दैन। ज्योति बन्देऊ सकिगयो नि। ज्योति कसरी बन्ने? अघि वचनले भन्दछ, मेरो पछि लाग्नेहरू ज्योतिको सन्तान। ल सकिगएन? सिम्पल छ फेरि ज्योति बन्ने तरिका पनि, अरू कहीँ खोजी खाती गर्नु परेन। कलेज, बाइबल कलेज, जङ्गल, पाखा, सहर कहीँ भौतारिनु परेन, तपाईँकै हातमा छ यो परमेश्वरको वचन। यो पालन गरे पुग्यो ज्योति बन्नलाई। सिरानीमा यो होस्, सिरानीमा यो होस्, किचनमा हुँदा यो होस्, बाटोमा हिँड्दा परमेश्वरको वचन होस्, कलेजमा जाँदा स्कुलमा जाँदा परमेश्वरको वचन होस्। मतलब बोकेर हिँड्नुपर्छ भन्ने होइन, दिमागमा हृदयमा बोकेर हिँड्नुहोस्, परमेश्वरको वचन पालन गर्नुहोस् अनि ज्योतिको सन्तान भए त हाल्यो नि। र ज्योतिको सन्तान सुन्नुहोस् अब निचोडमा, साक्षीले साक्षी जन्माउँछ, ज्योतिले के जन्माउँछ? ज्योतिले के जन्माउँछ? ज्योति जन्माउँछ अथवा उज्यालो जन्माउँछ। ज्योतिले उज्यालो जन्माउँछ, ठिकै हो। के ज्योतिले अँध्यारो जन्माउँछ?